हेलो एभ्रिवान, नमस्ते, welcome to my channel. आज मैले केही च्यालेन्ज भिडियोहरू लिएर आएको छु। रु 100मा 24 आवर्स सर्भाइभ गर्ने, बिहानदेखि बेलुकासम्म मैले के खान्छु हेर्दै जानु होला। अब म 100 रुपिस लिएर म जाँदैछु दोकानतिर, हेर्दै जानु होला के के आउँछ है यो 100 रुपिसको चाहिँ। यो चाहिँ मेरो नयाँ चप्पल हो, फ्लेक्स त गर्न मन थिएन, त्यो पनि यसो फ्लेक्स गरिहालौँ न। भाइ यो डोनटलाई कति हो? एउटा देऊ न। म चाहिँ यहाँ डोनट लिन आएको छु। अब एउटा डोनट लानु पर्यो यहाँबाट। म चाहिँ एउटा डोनट लिएर फर्किँदैछु। डोनट 30मा ल्याएर 70 रुपिस लाँदैछु। अब यो 70 रुपिस चाहिँ भरेसम्म के के खान्छु हेर्दै जानु होला। अब म चाहिँ घरतिर लाग्दैछु, घरमा गएर खाएर देखाउने छु है तपाईँहरूलाई। अब चाहिँ अघि ल्याएको डोनटलाई म खान लागेको छु। अब खाएर देखाउँछु है तपाईँहरूलाई। मेरो स्ट्यान्ड पनि छैन नि त, मैले हातले नै गर्नु सबै काम। अब कहाँ राख्नु राख्नुहुन्छ, त्यही भएर सबै खाएको त देखाउँदिनँ, अब थोरै खाएको देखाउँछु अनि
अच्छा, ठीक है।
अनि अर्को के खान्छु भनेर त्यही टाइममा देखाउँछु ल। मिठो छ। म तपाईँ खाइसकेर भेट्छु है। फाइनल्ली खाइवरी सक्यो। अब नेक्स्ट के खान्छु होला हेर्दै जानु होला। 2-3 घन्टामा खानेछु। Stay tune. अघि बाँचेको पैसा लिएर जाँदैछु। घाम पनि यस्तो छ हेर्नु न, कसरी जानु के गर्नु, घामै घाम छ, दुःखै पाइयो हौ। आया अब के गर्नु, यस्तै गर्नुपर्छ। अब जाउँ है ल दोकान।
A few moments later.
केही भेटिनँ हौ खानेकुराहरू पनि। म त वाक्क दिक्क भइसकेँ हिँड्दा हिँड्दा। फेरि अर्को बाटोतिर आउँदैछु, अर्को लोकेसनतिर जाँदैछु। मेरो फेस पनि कस्तो नराम्रो देखिरहेको होला, ठिकै छ, यो फेसलाई त हल्का एडिट गरेर राम्रो बनाइहाल्छु नि।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
मलाई एउटा फ्रुटी दिनु न, अनि एउटा बिस्कुट दिनु न, फ्रुटी र बिस्कुट। चाहिँ यहाँ फ्रुटी र बिस्कुट लिन आएको छु। अनि एउटा बिस्कुट पनि दिनु ल अङ्कल। टाइगर छैन? टाइगर दिनु न। कति भयो अङ्कल? 20, 40। अब चाहिँ म यहाँ फ्रुटी र बिस्कुट लिएर फर्किँदैछु। फ्रुटी र बिस्कुट किनेर मेरो अब रह्यो 30 रुपिज। गर्मी छ गर्मी। अब चाहिँ अघि ल्याएको फ्रुटी र बिस्कुट म खान लागेको छु। अब चाहिँ खान्छु, पहिला बिस्कुट खानु। टाइगर यो चाहिँ अलिक मिठो लाग्छ, त्यस्तो मलाई बिस्कुट चाहिँ मन पर्दैन, त्यही पनि। गर्मी कस्तो छ, फ्यान बाल्दा पनि भोइस बुझिँदैन नि त, त्यही भएर मलाई गुलियो खासै मन पर्दैन, भन्दा पनि मलाई इन्ट्रेस्ट लाग्दैन मलाई गुलियोमा। तर मैले बिहानदेखि अहिलेसम्म हेल्दी हेल्दी कुरा नै खाँदैछु कि त्यस्तो धेरै।
ओ भाई, मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं, ये मजाक हो रहा है।
मलाई खानु त केही मन छैन क्या, म नखाइ पनि बस्नु सक्छु 24 आवर होइन। तर मैले त आज च्यालेन्ज गरेको छु नि त, सो त्यसको लागि खाएको। रेकर्ड भगिसकेको छैन, मलाई केही थाहा छैन है। मेरो स्ट्रिम पनि छैन, म जति म तपाईँ जति अरूले बनाउँदैछु। फाइनल्ली खाइवरी भइयो। अब अहिले पनि खाइसक्यो, अघि बिहान खाइयो, अब दिउँसो 2 बजीतिर खाइयो, अब भरे बेलुका बेलुका खाने।
2000 years later.
अब चाहिँ मैले अघि उब्रेको 30 रुपियाँ 30 रुपिसले पनि चटपटे ल्याइसकेँ। अब मेरो च्यालेन्ज सक्यो, अब मेरो 100 रुपिस सक्यो। मिठो छ, अमिलो अलिक बेसी भएछ।
मिठो छ। फाइनल्ली कम्प्लिट भयो। म त लागिरहेको थियो कि म कम्प्लिट गर्न सक्दिनँ होला, मलाई अल्छी लाग्छ नि त। फाइनल्ली कम्प्लिट भयो। अब 100 रुपिसमा मैले के के खाएँ बिहानदेखि बेलुकासम्म सबै देखाइसकेकै छु तपाईँहरूलाई होइन। यो भिडियोबाट अब तपाईँहरू गएर हेर्न सक्नुहुनेछ। इफ तपाईँहरूलाई नराम्रो लाग्यो भने पनि तपाईँहरू फिडब्याक दिन सक्नुहुन्छ, इफ राम्रो लाग्यो भने पनि फिडब्याक दिन सक्नुहुन्छ कस्तो लाग्यो भनेर। तर कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अब नराम्रो लागेको छ भने त्यो कुराहरू म सुधार्ने छु, राम्रो लागेको छ भने म त्यो कुराहरूलाई एक्सेप्ट गरेर अझै अघि बढ्ने छु होइन। अब यस्तै यस्तै कन्टेन्टहरू ल्याउने छु, तर होप तपाईँहरूले मलाई एकदम सपोर्ट गर्नुहुन्छ भन्ने मलाई आश छ। प्लिज गएर चाहिँ त्यहाँ सब्सक्राइबको बटन थिचिहाल्नु होला अनि लाइक कमेन्ट पनि गरिदिनु होला अनि सबै साथीभाइलाई सेयर गरिदिनु होला। हुन्छ, अब यस्तै यस्तै कन्टेन्ट लिएर नेक्स्ट टाइम भेट्ने छु। हुन्छ, बाई।